हेलो एभ्रिवान, हामी चाहिँ आज क्लास 3 म्याथमेटिक्सको division by using multiplication table you गर्न गइरहेको छौँ है। र अघिल्लो भिडियोमा हामीले डिभिजन बाई वान डिजिट नम्बरकै कुराहरू गरेका थियौँ र आज हामीले यहाँनिर गर्न लागेको division by using multiplication table जुन छ, त्यो पनि लगभग त्यहीसँग रिलेटेड छ है। यहाँनिर हाम्रो जुन आइरहेछ, सबै कुरा भनेको डिभिजन बाई मल्टिप्लिकेसन टेबलै गर्ने हो। यहाँनिर अब हामीले division of two digit number चाहिँ हेर्छौँ है आज। डिभिजन अफ टु डिजिट नम्बर, ठिक छ। डिभिजन अफ टु डिजिट नम्बरको बारेमा थोरै यहाँनिर एक्सप्लेनेसनहरू हेर्छौँ। अघिल्लो भिडियोमा पनि हामीले हेर्न त हेरिसक्यौँ होइन, मेन कुराहरू के हुन्छ भनेर हेरिसक्यौँ। फेरि त्यही प्रब्लम्सहरूलाई नै हामी कन्टिन्युटी दिन गइरहेछौँ। सो टेबलहरू चाहिँ याद गर्नु होला। मैले किन यो मल्टिप्लिकेसन टेबलको कुरा ल्याएँ त भन्दा यहाँनिर यो मल्टिप्लिकेसन टेबलको कुरा तपाईँहरूलाई थाहा भइसकेपछि सजिलैसँग क्यालकुलेसन्सको पार्टहरू गर्न सकिहाल्नुहुन्छ है। त्यो कुराहरू चाहिँ अलिकति याद गरिराख्नु होला। सो मैले यहाँनिर टेबलहरू चाहिँ बनाइनँ होइन, टेबलहरू चाहिँ बनाइनँ यहाँनिर मैले, जे होस् त्यही पनि कसरी गर्न सकिन्छ क्यालकुलेसन्सहरू भन्ने कुराहरू हेरौँ। पहिलो क्वेसन हाम्रो के छ भने यहाँनिर 2 डिभाइडेड बाई 63 भनेर छ। अब यहाँनिर 6 छ होइन, यहाँनिर अब पहिलो 6लाई गर्दाखेरि 2 टाइम्स 3 भनेपछि यहाँनिर 6 आउँछ। 6 टाइम्स 6, अब सुरुमा यसलाई क्यालकुलेसन्स गर्नु पऱ्यो, 6 र 6लाई क्यालकुलेसन्स गर्नु पऱ्यो है। 6 र 6 भनेपछि यहाँनिर 0 आइपुग्यो। अब 3 डाउन झऱ्यो, अब 3 आएको छ। 2 टाइम्स 2 गर्दाखेरि 4 हुन्छ, 2 टाइम्स 1 गर्दाखेरि 2 हुन्छ। अब 3 भनेको त 2 र 4 को बिचमा छ भनेर मान्न सकिन्छ। यहाँनिर हामीले 2 टाइम्स 1 is 2 गर्नुपर्छ। यहाँनिर कति आउँछ? 1 आउँछ होइन। यहाँनिरबाट के देखियो त? कोसन्ट भनेको हाम्रो के रहेछ? 31 हुँदो रहेछ। त्यसै गरी डिभाइजर भनेको हाम्रो कति रहेछ? 2 रहेछ। र रिमाइन्डर, यहाँनिर रिमाइन्डर भनेको चाहिँ 1 हुन्छ होइन। कोसन्ट, डिभाइजर, रिमाइन्डर, यही कुरा त भेट्ने हो नि हामीले होइन। ल अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनमा हाम्रो के छ त? यहाँनिर 3 छ अनि 53 छ, 3 छ र 53 छ। सुरुको नम्बर भनेको हाम्रो के छ? 5 छ होइन। फर्स्ट नम्बर भनेको हाम्रो 5 छ। अर्कै खालको लिउँ होला। ल यहाँनिर फर्स्ट नम्बर हाम्रो 5 छ। अब यो 5लाई हामीले के गर्नुपर्ने छ? क्यालकुलेसन गर्नुपर्ने छ होइन। 5मा क्यालकुलेसन्स देखाउनु पर्ने छ। सो यहाँनिर हेरौँ, अब 3 टाइम्स 2 गऱ्यो भने 6 आउँछ, तर 3 टाइम्स 1 गऱ्यो भने यहाँनिर 3 आउँछ। र अब हाम्रो क्यालकुलेसन्स भनेको 5 र 3 को बिचमा हुन्छ होइन। 5 र 3 बिच हामीले क्यालकुलेसन्स गर्नुपर्ने हुन्छ। हामीले 6 लिएको भए त 5 माइनस 6 आउँथ्यो, नेगेटिभमा आउँथ्यो, त्यही भएर त्यो काम गर्नु भएन। 5 माइनस 3 भनेको 2 भयो, अनि यहाँनिर 3 चाहिँ यसरी तल झर्ने भयो होइन। अब 3 टाइम्स कति भन्दाखेरि 23लाई 3ले डाइरेक्टली जाँदैन। 3 टाइम्स 7, 3 टाइम्स 7 भनेको कति हुन्छ? 21 आउन जान्छ है। 3 टाइम्स 7 भनेको 21 हो र 3 टाइम्स 8 भनेको 24 हुन जान्छ, ठिक छ। 3 टाइम्स 8 भनेको हाम्रो 24 हुन जान्छ। भनेपछि हामीले 3 टाइम्स, अब 23 त यो दुईटाको बिचमा 23 पर्न जान्छ, त्यही भएर हामीले यहाँनिर के गर्छौँ? 3 टाइम्स 7 भनेको 21 हुन जान्छ। माइनस गर्दा 3 माइनस 1 भनेको 2 हुन जान्छ। अब 2लाई त 3सँग इक्वली डिभाइड गर्न सकिँदैन होइन, 2लाई 3सँग इक्वली डिभाइड गर्न सकिँदैन। त्यही भएर यहाँनिर हामीले के लेख्छौँ त? जुन हाम्रो कोसन्टको भ्यालु छ, कोसन्ट भनेको 17 हुन्छ। त्यसै गरी हाम्रो रिमाइन्डर भनेको यहाँनिर कति छ त? हाम्रो 2 छ र डिभाइजर भनेको 3 छ।
अब 2 रिमाइन्डरलाई त तिनजना मान्छेमा इक्वली डिभाइड गर्न सकिँदैन, होइन? हो, यही कुराहरू भयो। अब थर्डमा हेरौँ। थर्डमा यहाँनिर के छ? 4 छ अनि 4ले 45मा डिभाइड गरिरहेछौँ। अब फर्स्ट नम्बर जुन यो 4 छ, यो 4लाई त हामीले 1ले गर्न सक्छौँ। 4 टाइम्स 1 भनेको 4 हुन्छ। अब यो 4 र 4 हामीले के गर्नु पर्यो? सब्ट्र्याक्ट गर्नु पर्यो। 4 माइनस 4 भनेको 0 हुन्छ, 5 तल आयो। अब 5लाई त 4 टाइम्स 2 गऱ्यो भने 8 हुन्छ, जाँदैन। भनेपछि 4 टाइम्स 1 गर्नु पर्यो। यहाँनिर 4 आइपुग्यो, यो भ्यालु 1 भयो। अब 1लाई चारवटामा इक्वली डिभाइड गर्न सकिँदैन, त्यसैले हामीले यहाँनिर के लेख्न सक्छौँ? Quotient is equals to 11। त्यसै गरी remainder is equals to 1 भनेर लेख्ने। र यहाँनिर डिभाइजर भनेको के छ त? 4 छ, 4 is the divisor, होइन? यसरी लेख्न सकिन्छ हामीले यो कुराहरू। त्यसै गरी अर्को क्वेसनतिर जाउँ। हाम्रो यहाँनिर के छ त भन्दा 445 गऱ्यौँ हामीले। अब 463को कुराहरू हेरौँ। यहाँ 4 छ, यतापट्टि 63 भनेर छ। अब 463 गर्दाखेरि यहाँनिर सुरुमा 6 छ। अब यो 6को के हुन्छ त हेरौँ है त। यहाँ 4 टाइम्स 1 भनेको कति हुन्छ? 4 हुन्छ। र 4 टाइम्स 2 भनेको कति हुन्छ? 8 हुन्छ, होइन? 4 टाइम्स 1 भनेको 4, 4 टाइम्स 2 भनेको 8 हुन गयो। अब 6 भनेको यो दुइटाको बिचमा के हुन्छ हाम्रो? 6 पर्न जान्छ, होइन? यो दुइटाको बिचमा 6 पर्न जान्छ। त्यही भएर 6 भन्दा ठ्याक्कै माथिको नम्बर भनेको 4, त्यही भएर हामीले 1 लिन्छौँ यहाँनिर। यहाँनिर हामीले के लिन्छौँ त? 4 लिन्छौँ। माइनस गर्दा यहाँनिर 2 आइपुग्छ। अब यो 3 तल झार्छौँ हामीले। 3 तल झार्दाखेरि अब हेरौँ त, 4 टाइम्स 5 भनेको चाहिँ कति हुन्छ त? 20 हुन जान्छ। त्यसै गरी 4 टाइम्स 6 भनेको के हुन्छ त? 24 हुन जान्छ। अब 23 त यो बिचमा हुन्छ। 23 भन्दा जस्ट सानो कुन हो त? 20 हो। त्यही भएर यहाँनिर हामी 5ले काम गर्छौँ। 5 भनेपछि यहाँनिर 20 हुने भयो, माइनस 3 माइनस 0 भनेको 3 भयो, यहाँ 0 हुने भयो। रिमाइन्डर कति आयो? 3 आइरहेछ नि। रिमाइन्डर 3 आयो। अब रिमाइन्डर 3 आउनुको मतलब के भयो त? यहाँ हामीले गरेको काम ठिक छ, किनभने रिमाइन्डर 3 आउँदाखेरि चारजनामा इक्वली डिभाइड गर्न सकिँदैन। 4 अथवा 4 भन्दा ज्यादा आएको भए त्यसलाई डिभाइड गर्न सकिन्थ्यो होला है। सो यहाँनिर अब हाम्रो कोसन्टहरू के के छ त? कोसन्ट भनेको यहाँनिर हाम्रो 15 भनेर छ। त्यसै गरी हाम्रो रिमाइन्डर भनेको यहाँनिर कति छ? 3 छ। र फाइनल्ली हाम्रो डिभाइजर भनेको कति छ त? यहाँनिर हाम्रो 4 छ है। कोसन्ट, रिमाइन्डर, डिभाइजर, यो कुराहरू चाहिँ लेख्न नभुल्नु होला है। यो तिनवटा कुराहरू चाहिँ जे होस् तपाईँहरूले लेख्न नबिर्सिनु होला। कोसन्ट, डिभाइजर, रिमाइन्डर, होइन? यो कुराहरू चाहिँ लेख्नुपर्ने हुन्छ। अब यो प्रब्लमको सोलुसन गरेर त देखाउनु नै पर्यो जसरी भए पनि, जे होस् रमाइलो कुरा हुन्छ, होइन? यहाँनिर अब नेक्स्ट प्रब्लम हेरौँ। नेक्स्ट प्रब्लम भनेको हाम्रो के छ? यतापट्टि 4 छ, यहाँनिर 50 छ है। 450 छ। सुरुको जुन हाम्रो 5 छ, यो 5मा हामीले काम गर्नुपर्ने हुन्छ। यो 5मा गर्दाखेरि 4 टाइम्स 1, होइन, सरी, यहाँनिर 4 टाइम्स 1 भनेको कति हुन्छ? 4 हुन्छ। अब 4 टाइम्स 2 8 गर्दा त नेगेटिभमा आउँछ, त्यही भएर नेगेटिभको कुरा हामीले लिँदैनौँ। 4 टाइम्स 1को कुरा भयो। अब 5 माइनस 4मा क्यालकुलेसन गर्नुपर्ने हुन्छ। 5 माइनस 4 भनेको कति हुन्छ? 1 हुन जान्छ। यो 0 तलतिर झऱ्यो। अब यहाँनिर क्यालकुलेसन हेरौँ। 4 टाइम्स 2 भनेको कति हुन्छ? 8 हुन्छ। त्यसै गरी 4 टाइम्स 3 भनेको कति हुन्छ? 12 हुन जान्छ। यहाँ बिचमा के हुन्छ? 10 ठ्याक्कै घुसेर बसिरहेको हुन्छ। अब जस्ट 10 भन्दा माथिको नम्बर लिनुपर्ने हुन्छ। 10 भन्दा ठ्याक्कै 4को मल्टिपल कुन छ हो, त्यसलाई लिएर हामीले काम गर्नुपर्ने हुन्छ। तलको 12 लियौँ भने 10 माइनस 12 भनेको नेगेटिभमा आउँछ। नेगेटिभमा हामीले नम्बर निकाल्न हुँदैन। त्यही भएर जस्ट 10 भन्दा माथिको 4को मल्टिपल कुन छ, जस्ट माथिको, होइन, धेरै माथि पनि छैन, ठ्याक्क माथिको कुन छ हो त्यसलाई लिने। के छ? 8 छ। भनेपछि 4 टाइम्स 2 भनेको यहाँनिर 8 हुन्छ, माइनस 10 माइनस 8, 10मा 8 घटाउँदा कति बाँकी रहन्छ?
2 बाँकी रहन्छ, होइन? यो हाम्रो क्यालकुलेटिभ पोर्सन भयो। यहाँबाट के निक्ल्यो त हाम्रो, हेर्नुहोस् त, यो चाहिँ हाम्रो क्यालकुलेसनको पोर्सन हुन गयो है। यहाँनिर यति भनेको हाम्रो क्यालकुलेसनको पोर्सन हुन गयो। क्यालकुलेसन्सको पोर्सन्सहरू बुझ्न जरुरी छ, कसरी क्यालकुलेसन्स भयो, होइन? हो, त्योहरू कुरा बुझिएन भने अलिकति रमाइलो आउँदैन। यहाँनिर अब कोसन्ट, यहाँनिर कोसन्ट भनेको कति छ त? हाम्रो 12 छ है। कोसन्ट भनेको 12 छ। त्यसै गरी रिमाइन्डर भनेको यहाँनिर कति छ? 2 छ। त्यसै गरी डिभाइजर, यहाँनिर डिभाइजर भनेको कति छ? 4 छ। र हाम्रो फाइनल एन्सर चाहिँ यही नै हुन गयो। यहाँको भ्यालुजहरू चाहिँ हाम्रो फाइनल हुन गयो है। ठिक छ। ल, कोसन्ट भनेको 12, रिमाइन्डर भनेको 2 र डिभाइजर भनेको 4 आयो। र क्यालकुलेसन्सको पोर्सन त यहाँनिर बुझिहाल्नुभयो तपाईँहरूले। अब नेक्स्ट क्वेसनतिर जाउँ। हाम्रो 5को क्वेसनतिर हेरौँ। अब के छ यहाँनिर? 5 छ अनि 63 छ। 5ले 63लाई डिभाइड गरिरहेछौँ हामीले यहाँ। अब 5ले 63लाई काम गरेर राख्दाखेरि हेरौँ त, सुरुको जुन 6 छ यहाँनिर हेर्नुहोस् त, यहाँनिरको जुन 6 छ, यो 6लाई काम गर्नुपर्ने हो। 5 टाइम्स 1 भनेको 5, 5 टाइम्स 2 भनेको 10 हुन्छ। अब 10ले त गर्न मिलेन भनेपछि 5ले गर्नु पऱ्यो। 5 टाइम्स 1 भनेको के हुन्छ? 5 हुन गयो। अब यहाँनिर हामीले 5 र 6मा क्यालकुलेसन्स गर्नु पऱ्यो। यहाँनिर 5 टाइम्स 6 माइनस 5 भनेको के आउँछ? 1 आउन गयो। अब यो 3 तल झऱ्यो, यहाँनिर 13 हुन गयो। अब 5 टाइम्स 2 भनेको कति हुन्छ? 10 हुन्छ। र 5 टाइम्स 3 भनेको कति हुन्छ? 15 हुन जान्छ। अब 13 भनेको त 10 र 15को बिचमा के हुन्छ? 13 हुन्छ। यहाँनिर अब ठ्याक्कै 13 भन्दा माथिको नम्बर कुन छ? 10 छ, हो त्यसलाई लिनुपर्ने हुन्छ। सो 5 टाइम्स 2 भनेको के हुन्छ? 10 भयो। यहाँनिर माइनस 13 माइनस 10 भनेको यहाँनिर 3 हुन गयो, होइन? हो, यो चाहिँ हाम्रो के भयो त? एन्सर हुन गयो। 3 रिमाइन्डर आयो भनेपछि हामीले काहीँ पनि केही बाँकी छोडेको छैन है। सो यहाँनिर अब कोसन्ट भनेको कति आयो त? 12 आउन गयो। त्यसै गरी हाम्रो रिमाइन्डर, यहाँनिर रिमाइन्डर भनेको कति आयो त? 3 भनेर आयो। र फाइनल्ली हाम्रो डिभाइजर कति छ? डिभाइजर भनेको चाहिँ हाम्रो यहाँनिर 5 भनेर छ, होइन? डिभाइजरको भ्यालु 5 हुने भयो। सो यो हाम्रो के हुने भयो? एज अ होलमा एउटा एन्सर हुने भयो है। र यो हाम्रो क्यालकुलेटिभ पोर्सन्स भयो, होइन? दुइटैमा उत्तिकै ध्यान पुऱ्याउनु पर्ने हुन्छ। ठ्याक्कै यतापट्टि यो भ्यालुजहरू लेख्ने, यो काम गर्ने है। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त? 563 गऱ्यौँ हामीले। त्यसपछि 572 भनेर छ। 572, 72लाई 5ले डिभाइड गर्ने। सुरुको नम्बर के छ? 7 छ। यहाँनिर 7 छ। 7मा गर्दाखेरि 5 टाइम्स 5 टाइम्स 1 भनेको 5 हुन्छ र 5 टाइम्स 2 भनेको 10 हुन्छ। यो बिचमा के छ? 7 छ, होइन? अब यहाँनिर 7भन्दा ठ्याक्कै माथिको मल्टिपल अफ 5 कुन हो? 5 नै हो। भनेपछि 7 टाइम्स 1 भनेको यहाँनिर 5 लेख्नु पर्यो। त्यसपछि 7 र 5लाई हामीले सब्ट्र्याक्ट गर्नु पर्यो। 7 र 5लाई सब्ट्र्याक्ट गर्दा यहाँनिर 2 आउँछ, तलतिर 2 आइपुग्यो है। त्यसपछि अब हेरौँ, 5 टाइम्स 4 भनेको 20 आउँछ र 5 टाइम्स 5 भनेको के आउँछ? 25 आउँछ। अब यहाँनिर 22 यहाँनिर छ, यो बिचमा 22 छ। 22 भन्दा ठ्याक्कै माथिको 5को मल्टिपल भनेको 20 हो, त्यही नम्बरलाई लिने। 5 टाइम्स 4 भनेपछि यहाँनिर 20 हुन गयो। 22 माइनस 20 भनेको 2 हुन गयो। ठिक छ, हो यो भ्यालु हामीले लिनुपर्ने भयो। यहाँको क्यालकुलेसन त तपाईँले बुझिसक्नुभयो, मल्टिपल टेबल तपाईँहरूलाई याद छँदैछ, होइन? एक तरिकाले यो चाहिँ हाम्रो के हुन गयो त? एन्सर्स हुन गयो, होइन? र हामीले लेख्नुपर्ने बाँकी कुरा के छ? जस्तै कोसन्ट, कोसन्ट भनेको यहाँनिर के छ हाम्रो? कोसन्ट भनेको 14 छ। त्यसै गरी रिमाइन्डर भनेको हाम्रो 2 छ र डिभाइजर डिभाइजर भनेको के छ त? 5 is our divisor. र यति कम्प्लिट गरिसकेपछि यसले हाम्रो एन्सरलाई कम्प्लिट गरेको छ यहाँनिर, होइन? यति कम्प्लिट भइसकेपछि हाम्रो एन्सर चाहिँ यसले कम्प्लिट गराउँछ है। यो तिनवटा कुराहरू लेखिसकेपछि एन्सर बुझ्नुहोस् कि ए ल अब चाहिँ कम्प्लिट भयो है भन्ने कुराहरू बुझ्न सकिन्छ, होइन? लेख्दाखेरि ठिक हुन्छ, होइन? यो कुराहरू, यो कुराहरू ठ्याक्कै लेख्दाखेरि तपाईँहरूले चाहिँ यस राम्ररी काम गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ यहाँनिर? 6 छ अनि 68 छ, 6 छ र 68 छ। सुरुमा यहाँनिर हेर्नुहोस् त, जुन 6 भन्ने नम्बर छ, यहाँनिर 6 भन्ने नम्बर छ, यो 6 कै इक्वलमा छ। अब सानो भएको भए हामीले दुईवटा नम्बर लिनु पर्थ्यो, तर इक्वल भइसकेपछि यहाँनिर अब 6 टाइम्स 1 गर्दाखेरि 6 आयो। अब यो दुईटालाई हामीले के गर्नु पर्यो? सब्ट्र्याक्ट गर्नु पर्यो। सब्ट्र्याक्ट गर्दाखेरि के छ? 6 माइनस 6 भनेको 0 छ, यो 8 तलतिर झऱ्यो है। अब 6 टाइम्स 1 भनेको 6 छ र 6 टाइम्स 2 भनेको 12 छ। अब 8 भनेको त 6 र 12को बिचमा यहाँनिर 8 हुन्छ। ठ्याक्कै 8 भन्दा माथिको मल्टिपल भनेको अब यही 6 हुन गयो, त्यही भएर 6 टाइम्स 1 गर्नु पर्यो। यहाँनिर 6 आइपुग्यो, यो 2 हुन गयो भ्यालु है। अब यहाँनिर हाम्रो कोसन्ट भनेको के छ? 11 छ। त्यसै गरी हाम्रो रिमाइन्डर भनेको 2 छ र हाम्रो डिभाइजर भनेको कति छ? 6 छ। यसले हामीलाई एन्सर दिन गयो यहाँनिर, होइन? यति भएपछि हामीले जे होस् एन्सर सल्भ गऱ्यौँ भनेर भन्दा हुन्छ। ल, यो क्वेसन पनि हामीले सल्भ गऱ्यौँ। अर्को क्वेसन छ यहाँनिर हाम्रो 6 71लाई डिभाइड गरिरहेछ, यसले 71लाई डिभाइड गरिरहेछ। सुरुमा के छ? 7 छ भन्छ 6 टाइम्स 1 गर्दा 6 हुन्छ। 6 7 माइनस 6 भनेको 1 भयो, यो 1 तलतिर आयो। अब 6 टाइम्स 1 भनेको 6 छ र 6 टाइम्स 2 भनेको कति छ? 12 छ, होइन? अब 12 त 11 भन्दा सानो छ तर 6 भन्दा ठुलो छ भनेपछि यहाँ बिचमा पर्ने भयो 11 र 6 टाइम्स 1 गर्नु पर्यो यहाँनिर, होइन? 6 टाइम्स 2 12 गऱ्यो भने त 11 माइनस 12 भनेको माइनस 1 आउँछ। त्यही भएर हामीले 6 टाइम्स 1 गर्नु पर्यो। कति आउँछ? 6 आयो, माइनस गरौँ, 11 माइनस 6 गर्दा यहाँनिर 5 आइपुग्छ, होइन? अब पाँचवटा तपाईँसँग कुनै अब्जेक्ट छ भने त्यसलाई 6 पिपलमा इक्वली डिभाइड त गर्न सक्नु हुँदैन, होइन? त्यही भएर 5 रिमाइन्डर हुनु चाहिँ एउटा भ्यालिड कुरा हो। तपाईँको रिमाइन्डर भनेको यदि तपाईँले 6ले डिभाइड गरिराख्नु भएको छ भने तपाईँको रिमाइन्डर 0 टु 5 आउनु it's valid है। त्यसै गरी 7ले तपाईँले डिभाइड गरिराख्नु भएको छ भने तपाईँको रिमाइन्डर 0 टु 6 आउनु भ्यालिड कुरा हो। यसलाई चाहिँ अब अर्को भाषामा भन्दा घडीको एरिथमेटिक भनेर पनि भन्छ है। ठिक छ, यसको बारेमा पछि कुनै बेला डिस्कस गर्न सकिन्छ। यहाँनिर अब हाम्रो कोसन्ट भनेको के छ त? कोसन्ट is 11। त्यसै गरी रिमाइन्डर भनेको हाम्रो कति छ? 5 छ। र फाइनली डिभाइजर भनेको कति छ? 6ले डिभाइड गरिरहेछ, त्यसैले 6 भयो, होइन? यो चाहिँ हाम्रो यहाँनिरको मूल एन्सर भनेको चाहिँ यो कोसन्ट, रिमाइन्डर, डिभाइजर हुन गयो। डिभिडेन्ड लेख्दा पनि हुन्छ, नलेख्दा नि हुन्छ। यहाँनिर डिभिडेन्ड भनेको जसलाई डिभाइड गरिरहेछ, कुन डिभिडेन्ड हो त यहाँ? 71 is the dividend, होइन? 71 लेख्दा पनि हुन्छ है। अब नेक्स्ट क्वेसन छ हाम्रो, नेक्स्ट क्वेसन हेरौँ। 6 अनि यतापट्टि 81 भनेर छ। ल, 6 छ, 81 छ। अब पहिलो जुन हाम्रो नम्बर छ यहाँनिर 8, होइन? पहिलो नम्बर जुन 8 छ, यो 8लाई हामीले 6 टाइम्स, सरी, यहाँनिर 6 टाइम्स हामीले 1 गऱ्यौँ भने नि काम गर्न सकिन्थ्यो। 6 times 1 is equals to 6, 6 times 2 is equals to 12। अब 8 त यो 6 र 12को बिचमा पर्ने भयो, त्यही भएर यो 8लाई डिभाइड गर्नको लागि हामीले के गर्छौँ? 8भन्दा ठ्याक्कै माथिको भ्यालु कुन छ त, होइन? 8भन्दा ठ्याक्कै माथिको 6को मल्टिपल के छ भनेर लिन्छौँ, त्यो भनेको अभियसली 6 नै हो। र 6 टाइम्स 1 भनेको 6 हुन्छ, 8 माइनस 6 भनेको 2 भयो, 1 यता तलतिर झर्ने भयो। अब यहाँनिर 6 टाइम्स 3 भनेको 18 हुन्छ र 6 टाइम्स 4 भनेको कति हुन्छ त? 24 हुन जान्छ।
अब यो 21 भनेको त यहाँनिर ठ्याक्कै घुस्यो, 18 र 24को बिचमा 21 घुस्ने भयो, होइन? र 21 भन्दा ठ्याक्कै माथिको 6को मल्टिपल 18 हो। 12 पनि लिन सकिन्थ्यो होला, तर 12ले गर्दा के हुन्छ त? सपोज हामीले 12 लिएको भए, होइन, 6 times 2 is 12, 21 र 12 छ यहाँनिर, यो घटाउँदाखेरि 9 आउँछ। अब 9वटा सामान छ, 9वटा सामान त हामीले 6जना मान्छेमा एक एकवटा दिँदा 3वटा अझै बाँकी रहन्छ नि, होइन? त्यही भएर हामीले 12 लिँदैनौँ यहाँनिर। त्यही भएर मैले ठ्याक्कै 21 भन्दा माथिको कुन छ त, होइन, 21 भन्दा माथि ठ्याक्कै ऊभन्दा माथिको 6को मल्टिपल कुन छ त्यो चुज गर्नुपर्छ है भन्नुको कारण चाहिँ यो हो। 6 times 3 is 18 र 21 माइनस 18 भनेको 3। अब 3वटा अब्जेक्ट त 6जना मान्छेमा इक्वल्ली डिभाइड गर्न सकिँदैन, त्यही भएर यो एन्सर चाहिँ ठिक छ भन्ने कुरा एक तरिकाले मान्न सकिन्छ, होइन? अर्को एन्सरभन्दा भ्यालिडै छ। सो यहाँनिर अब हाम्रो कोसन्ट भनेको के छ त? कोसन्ट is equals to 13 भनेर छ। त्यसै गरी remainder is equals to 3 भनेर छ, रिमाइन्डर is equals to 3 भनेर छ। अनि divisor is equals to 6 भनेर छ, होइन? यसले चाहिँ हामीलाई के दिन्छ त? एन्सर दिन्छ। अब नेक्स्ट क्वेसन भनेको हाम्रो यहाँनिर के छ त? 7 छ अनि 79 छ, होइन? अब यहाँनिर पहिलो नम्बर भनेको हाम्रो 7 छ। यहाँनिर 7 टाइम्स 1 भनेको के भयो त? 7 हुने भयो। 7 माइनस 7 भनेको 0 भयो, यता तलतिर 9 छ। यहाँनिर अब 7 टाइम्स 1 7 गरियो, माइनस गर्यो, 9 माइनस 7 भनेको 2 हुन्छ। यहाँनिर के छ त? कोसन्ट is equals to 11 भयो। त्यसै गरी रिमाइन्डर is equals to 2 भयो र finally divisor is equals to 7 हुन गयो। कोसन्ट, रिमाइन्डर, डिभाइजर, होइन, यो सबै कुराहरू हामीले यहाँनिर फुलफिल गऱ्यौँ। अब हाम्रो एन्सर के रहेछ त यहाँनिर भन्दा यो चाहिँ हाम्रो एन्सर हुन गयो, होइन? कोसन्ट, रिमाइन्डर, डिभाइजर। तपाईँले डिभिजन गर्दा यही कुराहरू त थाहा पाउन खोजिरहेको हुनुहुन्छ नि, कोसन्ट के हुन्छ, डिभाइजर के हुन्छ, रिमाइन्डर के हुन्छ, यही कुराहरू त जे होस् हामीले क्यालकुलेसन्समा ल्याइरहेको हुन्छौँ, होइन? अब नेक्स्ट क्वेसनतिर जाउँ। के छ त? 7 छ, यतापट्टि 80 छ, होइन? 7 र 80 छ। त्यसपछि हाम्रो यहाँनिर यसलाई क्यालकुलेसन गरौँ। सुरुको नम्बर भनेको हाम्रो 8 छ, त्यही भएर 7 टाइम्स 1 भनेको 7 हुन्छ, यो 1 आयो, 0 यतापट्टि तल झऱ्यो। फेरि अब 7 टाइम्स 1ले नै जान्छ, किनभने 7 टाइम्स 2 लियो भने 14 हुन्छ, सब्ट्र्याक्ट हुन सक्दैन। यहाँनिर 3 भयो भनेपछि हाम्रो कोसन्ट भनेको के आयो यहाँ? कोसन्ट is equals to 11 आयो। त्यसै गरी हाम्रो remainder is equals to 3 भनेर आयो र फाइनल्ली हाम्रो डिभाइजर भनेको के आयो त? 7 आउन गयो, होइन? यसरी निकाल्न सकिने रहेछ। ठिक छ। नेक्स्ट क्वेसन यहाँनिर, नेक्स्ट क्वेसन भनेको 7 छ, यतापट्टि 91 छ। सुरुमा 9लाई गर्दा 7ले नै गर्नु पर्यो। यहाँनिर 9 माइनस 7 भनेको 2 आयो, यहाँ 1 आयो, होइन? अब 7 टाइम्स 2 भनेको 14, 7 टाइम्स 3 भनेको 21 आउँछ, 0 आयो। भनेपछि यहाँनिर कोसन्ट भनेको के आयो त? 13 आयो। 0 is our remainder, होइन? र 7 त हाम्रो डिभाइजर हुने भइहाल्यो। सजिलो छ क्वेसन्सहरू, त्यस्तो गाह्रो छैन। र अब अर्को क्वेसन्स हेरौँ। 8 र 98 भनेर छ। 8 र 98। सुरुमा 8 टाइम्स 1 is 8, यो एउटा गयो यहाँ 18 आयो। अब 8 टाइम्स 2 भनेको 16, 8 टाइम्स 3 भनेको 24। त्यही भएर हामीले 8 टाइम्स 2 गर्नु पऱ्यो। यहाँनिर 8 टाइम्स 2 भनेको 16, 18 माइनस 16, 8 माइनस 6 भनेको 2, 1 माइनस 1 भनेको 0 आउँछ। भनेपछि 12 भनेको हाम्रो कोसन्ट हुन गयो, होइन? 12 भनेको कोसन्ट भयो, 2 भनेको हाम्रो रिमाइन्डर हुन गयो, 8 भनेको हाम्रो डिभाइजर, अभियस कुरा हो। अब नेक्स्ट क्वेसनतिर हेरौँ यहाँनिर। ल यतापट्टि गरेँ मैले। नेक्स्ट क्वेसन चाहिँ हाम्रो 8 छ अनि 93 छ।
अब 8 टाइम्स 1 भनेको 8 हुन्छ, 9 माइनस 8 भनेको 1, यहाँनिर 3 आउन गयो। त्यसै गरी अब 8 टाइम्स 1 भनेको 8, 8 टाइम्स 2 भनेको 16। त्यही भएर 8 टाइम्स 2ले गएन, 8 टाइम्स 1ले नै गर्नु पऱ्यो, यहाँ 8 आयो। अब 13 माइनस 8 भनेको कति हुन्छ? 8बाट 5 गऱ्यो भने 13 आउँछ, यहाँ 5 भयो। यो भनेको हाम्रो कोसेन्ट भयो, यो हाम्रो रिमाइन्डर भयो र यो हाम्रो डिभाइजर हुने भयो, ठिक छ। त्यसै गरी अर्को छ हाम्रो 9ले 94 माथि काम गरिरहेछ। अब 9 छ, 9 1 is 9 हुन्छ, यहाँ 0 भयो, 4 तल झऱ्यो होइन। अब यहाँनिर 9 टाइम्स 0, 9 टाइम्स 0 भनेपछि 4लाई त जाँदैन, 0 गर्नु पऱ्यो, 4 आयो। भनेपछि यहाँनिर यसरी 4 झर्दाखेरि सपोज नम्बर झर्ने बित्तिकै तपाईँहरूले त्यसलाई रिमाइन्डर मान्नु हुँदैन, ठिक छ। नम्बर झर्ने बित्तिकै त्यसलाई रिमाइन्डर मान्नु हुँदैन। यदि एक्स्ट्रा नम्बर अरू केही पनि छैन भने त्यसलाई जिरोले गरिदिने, 9 टाइम्स 0 भनेको जिरोले गरिदिने, ठ्याक्कै 4 आयो नि। हो, यो भनेको हाम्रो कोसेन्ट भयो, यो हाम्रो रिमाइन्डर भयो, यो हाम्रो डिभाइजर हुने भयो, ठिक छ। यसरी 4 मात्रै आउँदा के हुन्थ्यो त, हामीले ठ्याक्कै डिभाइड गर्नु त सक्दैन थियौँ होइन। त्यही भएर एकचोटि चाहिँ गरिदिने, 0 टाइम्सले गरिदिने है। अब लास्ट क्वेसन छ हाम्रो 9 छ, यहाँनिर 99 छ। अब 9 1 is 9, यहाँ 0 आयो, यो 9 तल झऱ्यो, 9 1 is 9 भनेपछि 0 आयो। सो यहाँनिर 11 हाम्रो कोसेन्ट आयो, 0 हाम्रो रिमाइन्डर आयो, 9 हाम्रो डिभाइजर भयो, ठिक छ। सो आज हामीले यहाँनिर के हेऱ्यौँ त, division of two digits number अगाडि पनि हेरेका थियौँ, अझै पनि अर्को भिडियोमा पनि हामीले यसको बारे नै हेर्छौँ है। टु डिजिट नम्बरको यो हाम्रो पार्ट 2 जस्तो भनेर पनि मान्न सक्नुहुन्छ तपाईँले, अर्को पार्ट 3 पनि आउन बाँकी छ, ठिक छ। सो यहाँसम्म तपाईँहरूले केही बुझ्नु भएन अथवा बुझ्न प्रब्लम भयो भने 9849595895मा कल गर्न सक्नुहुन्छ अथवा कमेन्ट गर्न सक्नुहुन्छ है। So thank you for.